मजा आइरहेको छ लास्टै यार। अघि पानी परेर मैले खिच्न पाइनँ, सरी फर that है। अहिले पनि मुख यस्तो टायर देखिरह होला, लाइक देख्न सक्नुहुन्छ। छ गेयर हान्ने त आज बाटै भेटाएन त, एउटा बाटो अघि नै भेटाएको थियो, त्यो पनि 148 हो कि 47 पुगेको थियो टप स्पिड। त्यसपछि छ गेयर हाल्ने बाटै पाएन क्या, पानीले चिप्लेला भनेर डरै लाग्यो मलाई आफै। राइट, टुकटुकसँग एकछिन साट्नुपर्छ क्या बाइक, लास्ट चलाउनु मन लाग्यो यार मलाई टुकटुक चाहिँ। यसो हुन्छ नि उता गयो भने हेटौँडामा चलाउनुपर्छ बरु होइन, टक्क 100-150 दिएर। जति नै उ गरे पनि होइन, जे होस् यो टिफरहरूसँग चाहिँ एकदमै केयरफुल हुनु क्या, टिफरले त मान्छे उडाइदिन्छ। चितवनको नेचुरल स्विमिङ पुल रहेछ है केटा, अहिले कता खाल्टोतिर छिर्यो भने के गर्ने यार। सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ गेम्सहरू खेलेर नै आफ्नो फेभरेट प्लेयरहरू प्रेडिक्ट गरेर चाहिँ तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code, तल मैले कमेन्ट सेक्सनमा दिएको छु, त्यो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ तपाईँहरूले 12,000सम्म चाहिँ बोनस पाउन सक्नुहुन्छ। सो त्यही हो है त, कमेन्ट सेक्सनमा पिन गर्दा चाहिँ डाउनलोड गर्नुहोस् अनि इन्जोय है त। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। अनि आज चाहिँ 6 बजे हिँड्ने प्लान थियो, 8 बजेर 45 मिनट 9 बजिसक्यो क्या। लाइक विदिन 3 आवर्स हामी चितवन पुग्छ होला सायद यहाँबाट होइन, पानी परेर चाहिँ we should stop है बिहान चाहिँ। अनि अहिले त्यही हो, हाम्रो भाइहरू आएको छ। हौ त केटा हो,
हेलो हेलो हेलो,
हेलो हेलो भन ल, इन्ट्रो हानिदियो नि त ल आज तिमी।
ल welcome to Rajkumar Rai vlog.
तिम्रो नाम के हो ल? केटाहरूको यसो इन्ट्रो लिइदिउँ न ल।
मेरो नाम संयम हो।
सम्झम, अनि तिम्रो? वैभव। वैभव र सम्झम होइन, संयम।
संयम।
सही हो सही हो। कताबाट आयो केटाहरू?
यता
सुकेधाराबाट टक्क साइकल ल्याएर भेट्न आएर केटाहरू। ल म निस्किहाल्छु ल, एकदमै ढिलो भइरहेछ आज भ्लग हेर है। अनि साइकल चोरी भयो नि हिजो, मेरो थाहा छैन न्युज हो यो, म अहिले भन्छु है त कुन साइकल के भनेर तपाईँहरूलाई चाहिँ। लाइक मेरो जुन ओरेन्ज साइकल थियो नि, त्यो फर्स्ट फर्स्टमा आउने डाउनहिल साइकल, त्यो चाहिँ चोरी भयो क्या हिजो 11 बजेर ठ्याक्कै 5 मिनटमा क्या। म चाहिँ अनि लुगा पुऱ्याउनु गएको थिएँ क्या, दिदीले चाहिँ अनि म आएको सोचेर रहेछ, सुकेधारा लुगा पुऱ्याउनु गएको थिएँ म चाहिँ हुन्छ नि ब्यागमा। अनि अलरेडी नै हामीले लाइक पछाडि बोक्यो भने त भारी हुन्छ भनेर अलरेडी नै गाडीमा पठाइसकेको छ क्या ब्यागहरू चाहिँ। त्यही भएर चाहिँ अनि त्यही मौका पारेर चाहिँ अनि दुईजना आएर रहेछ, मलाई थाहा पनि छ को छ भनेर होइन। लाइक एकजनाले चाहिँ जिन्स तिम्रो जस्तै, खै तिम्रो होइन, योभन्दा अलिकति बाक्लो खालको जिन्स हो, यस्तै खालको होइन जिन्स चाहिँ उसलाई भन्नु खोजेन नि, फेरि यस्तै खालको जिन्स लाएर चाहिँ एकजना मुख छोपेको, अर्को सानो भाइले चाहिँ मुख छोपेको थिएन क्या। सो म अर्को नि सिसिटिभी फुटेज छ, नेक्स्ट भिडियोतिर अपलोड गरिदिन्छु को चोर हो भनेर। ह्यान्डबल ग्राउन्डमा पनि छ सिसी क्यामेरा, यहाँ पनि छ, ऊ त्यो पछाडिको पोलमा पनि छ। अहिलेको चाहिँ मैले यहाँको फुटेज मात्र हेरेको छु होइन, क्लियर त क्लियरै आएको छ, तर अलिकति अझै होइन एकचोटि चान्स दिउँ न केटाहरूलाई। दुईजना रहेछ, पहिला पनि लुगाहरू हराउनु भएको थियो, जुत्ता समेत लिएर गयो, जोर्डन जुत्ता क्या, निलो जुत्ता हुन्छ नि। के भन्नु छ यो चोरलाई?
भेटेँ अन्त अब भेटिहाल्नुपर्छ।
तिमीहरूले चिन्छ होइन ओरेन्ज साइकल? अल ओभरै चिन्छ होला सायद, किनभने फर्स्ट फर्स्टमा मेरो त्यो एकदमै ट्रेन्डमा थियो क्या त्यो साइकल चाहिँ। केटाहरूले भनिहाल्छ नि होइन, कहीँ देख्नुभयो भने भन्नु होला ओरेन्ज साइकल, साइडमा यता फोटो आइरह होला। सो त्यो गाइज है, समातेर बस है। सो पछाडि नि मैले यसलाई चाहिँ हेलमेट दिएको छ क्या पिलियन सिटको लागि, हाइवेमा एकदमै गाह्रो हुन्छ नि त हावाले लागेर। सो अल्सालाई नै यसो भेट्न जाउँ फर्स्टमा है, अल्सा भेटेपछि अनि त्यहाँबाट चाहिँ नन स्टप जानुपर्छ क्या। लाइक भेट्न त नआइज भन्दैछ त्यसलाई, कस्तो नराम्रो लागिरहेको थियो क्या, because of हुन्छ नि म यत्रो दिन अब 3 दिनसम्म जाँदैछु नि त टाढै। ट्राफिक दाइहरूसँग किन डराउने होइन, केही गरे भए पो अलिकति ओभरटेक गरेँ गाइस, don't mind. अनि यसको मेन फिचर भनेको त्यही हो क्या, तपाईँको एकचोटि क्लच एक नम्बरमा उठाएपछि त्यसपछि ओ लाउरे बनाउने, लाउरे होइन ट्रेनिङ एक नम्बरमा उठाएपछि त्यसपछि छुनै पर्दैन क्या क्लच चाहिँ, अटो भन्छ नि होइन। अस्ति गाडी चलाएको मजा आएको थियो यार। अनि त्यो जुन हुन्छ नि लाइक तपाईँको लागि चोर हुन्छ नि, चोरको चाहिँ म अनुहार रिभिल गरौँ कि नगरौँ भनेर कमेन्ट गर्नुहोस् गाइज है।
मैले मेरो घर अगाडिको पोलमा चाहिँ लाइट अलिकति हुन्छ नि कम रहेछ, त्यही पनि जे होस् अनुहार चाहिँ देख्न चाहिँ देखाएको छ होइन। एकजनाले चाहिँ मुख ढाकेको छ क्या ऊ जिन्सको ज्याकेटले, अर्को भाइ दुईजना रहेछ, एकजना जोर्डन चोर, एकजना चाहिँ साइकल चोर, दुईजना रहेछ होइन। साइकलको पनि त्यति माया त छैन मलाई होइन, त्यही पनि मैले चाहिँ किन राखिरहेको थिएँ भन्दाखेरि यो वाज my first cycle क्या, जुन चाहिँ एकदमै भाइरल छ होइन, जहाँ त्यसले बनाउनु गयो त्यहीँ कुटे खान्छ त्यो, मजाले हो, स्योरै हो क्या। किनभने त्यो साइकल अल ओभर हुन्छ नि काठमाडौँ नै कन्ट्याक्ट लिस्टमा छ क्या। अब साइकलको नि हुन्छ नि यति क्रेज छ कि यति क्रेज छ। अघि आउने बित्तिकै मैले भाइ मेरो ओरेन्ज साइकल हरायो कुन दाइ त्यो डाउन हिल रे क्या ल, लाइक बच्चा बच्चालाई थाहा छ क्या त्यो साइकलको बारेमा। सो त्यही भएर चाहिँ उनीहरूले नचलाए नि हुन्छ है चोरहरू। म तिमीहरूको चाहिँ मुख चाहिँ रिभिल गरिदिन्छु होइन, लाइक अलिकति हुन्छ नि मलाई चाहिँ अब तपाईँहरूलाई पनि सोधौँ भनेर किन एकैचोटि होइन, एभ्री वान के भन्छ त्यसलाई, सबैजनाले सेकेन्ड चान्स पाउनुपर्छ नि त, त्यही भएर म लास्ट चान्स दिन्छु। म 3 दिनको टाइम दिन्छु है, किनभने म 3 दिनको लागि लङ टुरको लागि निस्केको छु नि त। 3 दिनपछि आएर चाहिँ I will reveal your face है, सो बेटर बी रेडी होइन। नभए चाहिँ मेरो घरमै ल्याएर ल्याइदिँदा हुन्छ साइकल। ह्यान्डबलमा पनि छ, 11 डायमन्डमा पनि छ तपाईँको हुन्छ नि लाइक सिसी क्यामेरा, अनि मेरो घर अगाडि पनि छ। मेरो घर अगाडि चाहिँ अलिक मधुरो मधुरो छ तर फेस चाहिँ देखाएको छ क्या, त्यही भएर। अनि दुईजना रहेछ, एकजना पहिला मान्छे हेऱ्यो हामी ठ्याक्क म हिजो त्यही सामान पुऱ्याउनु जाने बेलामा नै यिनीहरूले मौका पारे क्या, लाइक मलाई राम्रोसँग स्टडी गराएर चाहिँ यिनीहरूले साइकल चोर्नुभन्दा अगाडि नि जुत्ता सुत्ता नि टप्प टिपेर अनि बालुवाखानीको बाटो गएको रहेछ। आन्टी किन कुद्नु भएको त्यसरी, गाडी ल्याएर हान्छ त यार। बालुवाखानीको बाटो गएको रहेछ क्या। हिजो मेरो जुन पन्जा हुन्छ नि ब्ल्याक पन्जा, अस्ति डट राइडबाट आएपछि ठ्याक्क बालुवाखानीमा झारेर रहेछ क्या दुईवटा पन्जा चाहिँ। लाइक अब जुत्ता लाउनु खोज्यो होला नि होइन, जुत्ता राम्रो पायो भने यसो उल्टाएको होला, त्यो पन्जा झऱ्यो क्या। अनि त्यसपछि टिपेन रहेछ केटाहरूले, जस केटा हो बी रेडी। त्यो चाहिँ अब साइकल चोरेर अब जिन्दगीमा कति तिमीहरूले ऊ पाउने भयो क्या, हेट भनौँ न एउटा हुन्छ नि। आफ्नै फ्यामिलीहरूले पनि तपाईँ उनीहरूको पनि फ्यामिलीहरूले हेर्छ होला नि है कतिजनाले मेरो भिडियो, अनि कस्तो हुन्छ होला त्यो ठट। त्यही भएर मैले अब होइन 3 दिनसम्म टाइम दिन्छु, साइकल केही गर्नु पर्दैन, मेरो घर बाहिर ल्याएर छोड्दै मात्रै हुन्छ, भित्र नै हाल्नु पर्दैन। त्यही हो मैले लास्ट भनेको, त्यही हो, त्यति हो मैले चान्स दिन सक्ने भनेको। अल्छालाई भेटेर जानु पऱ्यो। म कति नै विदेश जान आँटे जस्तो यार त अल्छा कस्तो रुइरह भने आँखै सुन्नाएर बसिरहेको रहेछ भने राति। अनि हाम्रो हुन्छ नि नजा नजा भन्दै थियो क्या, मैले अस्ति भनेको झन् होइन, लाइक तँलाई मन छैन भने ठिकै छ क्यान्सल गरिदिउँ भनेको, होइन होइन जा जा भन्यो। अनि अहिले लास्ट मुमेन्टमा आएर चाहिँ अब नजा नजा भन्छ, अब कस्तो क्या। त्यही भएर मैले अनि लास्ट दिन अब मिल्यो भने चाहिँ म झापा हो नि त हाम्रो लास्ट दिन, त्यही भएर झापामै म यसलाई फ्लाइटको थ्रु बोलाउँछु है मिल्यो भने चाहिँ, नत्र चाहिँ एकैचोटि अब झापाबाट एकैचोटि हुन्छ नि हिँडेर अब बेलुका आइपुगिन्छ भने त, त्यहाँबाट हिँड्दाखेरि बेलुका आइपुगिन्छ भने त why not होइन, किन बोलाउनु भनेर चाहिँ मैले प्लान बनाएको छु त्यही अनुसार। सो त्यो गाइस अब कस्तो नराम्रो लागिरह्यो क्या, त्यसलाई लानुहुन्थ्यो होइन, मैले लान सक्थेँ क्या। फेरि यत्रो 6वटा हुन्छ नि, 5-6वटा अनि जिल्लामा, अनि तपाईँको हुन्छ नि एक दिनमै दुईवटा तिनवटा जिल्ला घुम्नु, दुईवटा जिल्ला घुम्नुपर्छ क्या। त्यही भएर अनि यो 3 दिन त एकदमै टफ हुनेवाला छ नि त। पछाडि ड्रोन डिएसएलआर छ, अझै एउटा डिएसएलआर अलरेडी हामीले उता पठाइसक्यो, दुईवटा डिएसएलआर छ नि त, त्यही भएर अलिकति गाह्रो हुन्छ क्या। त्यही भएर मैले अनि अल्छालाई योपालि लान खोजेको, आएपछि झन् भ्याकेसनमा लान्छु भनेको, खै राम्रो ठाउँ लान्छु म। मलाई दार्जिलिङ जानु मन छ यार, तर दार्जिलिङ जान नि बाइक लाँदाखेरि पर्मिसन माग्नुपर्छ अरे। इन्डिया झन् यत्रो घुम्नु मन थियो, 50,000 रुपियाँ धरौटी राख्नुपर्छ अरे यहाँ इन्डियन एम्बेसीमा, अनि तपाईँको यताउता ए फर्मालिटिज धेरै रहेछ क्या। त्यही भएर नत्र इन्डिया 390 लिएर इन्डिया पुगिसक्थ्यौँ हामी क्या, लाइक कति नै टाढा छ र होइन। सो गाइस ज्याकेट कस्तो देखिरहेछ, दिदीले गिफ्ट गरे यो ज्याकेट चाहिँ होइन, एकदमै राम्रो लाग्यो क्या। मैले चाहिँ अलिक बाक्लोवाला लाउन आँटेको थिएँ, यो चाहिँ हेर्दा पातलो तर लास्ट कम्फोर्टेबल रहेछ भने, लास्टै तातो क्या, भित्र न्यानो हुने, नपत्याउने क्या त्यो हुन्छ नि। तपाईँको बाहिरबाट हेर्दा चाहिँ केही नदेख्ने, भित्र पुगेपछि त पुरा क्या हुन्छ नि तातो न तातो क्या लगाएपछि चाहिँ। आज जामले मार्छ यार, 9 बजे अफिस टाइम, यस्तो डेन्जर अफिस हुन्छ नि। आम्मा टाइम त 1 घन्टा यहाँबाट अब धादिङ पुग्नै लाग्छ, 1 घन्टा अझै बढी लाग्छ। कलङ्कीको जाममा मस्तले परियो। सो यसलाई ट्रिप जेरो गर्नु पऱ्यो यार, टक्क ट्रिप डेटा ट्रिप वानलाई यसो गरेर थिचिराख्यो भने 1217 किलोमिटर कुदाएर रहेछ, जेरो हुन्छ। ट्रिप टूलाई पनि यसो जेरो गरिदिउँ टक्क लाएर होइन, कति मिनटमा कुद्यो अनि कतिको माइलेज दियो ठ्याक्क देखाउँछ क्या हामीलाई यहाँ, कति मिनटमा कति किलोमिटर ट्राभल गर्यो अनि कतिको तेल दियो एभरेज होइन, त्यो पनि देखाउँछ होइन। सो त्यही हो गाइज, केटिएमको अलिअलि फिचर्स राम्रो छ, अलिकति सर्भिस चाहिँ मन पर्दैन क्या मलाई मान्छेहरू, अलिकति तपाईँहरूलाई नि होइन केटिएम चलाउनेहरूलाई थाहा होला कस्तो खालको बिहेभ गर्छन् भनेर चाहिँ। आमामामामामा जाम त कति हो बे, त 1 घन्टा यहीँ लाग्छ जस्तो आज त। 11 बजेको हाम्रो उता ऊ छ क्या फेरि, यस्तो भयो यार छत। 11 बजी उहाँ पुगिसक्नु पर्ने, यहीँ कति 10 बज्नु 9:30 भइसक्यो तपाईँको, अनि इन्टरभ्यू उहाँ छ क्या, 1-1.5 घन्टा त यहीँ जाला जस्तो छ यार पुरै। आमा जाम त यति हो कि यति, यो 6 बजेपछि मिल्दैन भन्थ्यो यो 14 पाङ्ग्रे चक्काहरू चलाउन, टिप्परहरू चलाउन, मस्तले आइरहेको छ यिनीहरू त।
आरामले क्या चौध पाङ्ग्रे चक्काहरू त कति यो चौध पाङ्ग्रेले गर्दाखेरि हुने रहेछ नि त जाम त मेन चाहिँ क्या, लाइक उकालोमा तान्न सक्दैन नि त ओभरवेटले गर्दाखेरि। अनि त्यही भएर चाहिँ एक साइड पुरै खाली छ। अब ओभरटेक नगरिकन जाउँ भन्ने मिल्दैन, बाइक त यसरी जानै पर्छ क्या तपाईँको। यो टिप्परहरू हिँड्दैछ यहीँ, ओइ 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 मस्तले गाडी सफा गर्दैछन् बिच बाटोमा। ए सही हो सही हो। तर भएको चाहिँ के रहेछ क्या यहाँ पुरै आम्मामा गाडी बेच्न राखेको जस्तो पुरै लाइनै छ भने। अगाडिबाट आयो यमराज, अलिकति भित्र छिराइदिइहाल्नु एकछिन होइन। यमराज आइरहेछ अगाडिबाट। जाउँ केटा हो जाउँ, यसरी कुरेर बस्यो भने चाहिँ अलिक गाह्रै पर्छ। त्यही भएर जति सक्छ मैले अब डिस्टेन्स कभर गर्न खोजिरहेको छु क्या बिस्तारै बिस्तारै होइन। उफ गाह्रो छ यार। थैत उयो अङ्कलले त पागल कुदाउँदो रहेछ यार। अब मलाई डर लागिसक्यो भने पछाडिपट्टि अङ्कलको वाइफ हुनुहुँदो रहेछ, डेन्जर कुदाइरहेको छ अघिदेखि भने त। अब मान्छे बुढो बुढो हुनुहुन्छ जस्तो लाग्यो मलाई, त्यही पनि डेन्जर कुदाइरहेछन् भने। हामी पछाडि पछाडि हिँडिरहेको छौँ क्या यसो हेर्नलाई होइन, मजा आउँछ नि टक्क लाएर। जस बवाल कुदाउँदो रहेछ भने यत्रो यत्रो ठाउँ ठाउँबाट नि ल हामी पछाडि पछाडि हिँडिरहेको छौँ क्या मजाले। यो पनि त पारा होइन। यो जाम चाहिँ के गरेर भएको रहेछ भन्दाखेरि चाहिँ एउटा गाडी फस्या रहेछ क्या त्यहाँ, एउटा साझा यातायात माथि धादिङमा फस्या रहेछ। धादिङ भन्न आएछ के अरे यो के ढुङ्गा रे, के ढुङ्गा रे, नागढुङ्गा। झन्डै गाडीले उडाइदियो यार अहिलेको दाहरूलाई। त्यहाँ एनएस क्या अघि नै मैले भनेको थिएँ नि, तारिफ हान्दै थिएँ नि, झन्डै गाडीले उडाइदियो त। अब मलाई त डरै लागेर आयो अब चाहिँ, लाइक हस्बेन्ड वाइफ हुनुहुन्छ कि अब लाइक मम्मी र छोरा नि हुनसक्छ क्या, मलाई एक्ज्याक्टली थाहा छैन, मेरो अनुमान अनुसार चाहिँ मैले भने है, फेरि मलाई एक्ज्याक्टली थाहा छैन नि त अगाडि कसले चलाउँदैछन् भनेर। जे होस् डेन्जरै चलाउँदैछ यार त, झन्डै उडाइदियो भने गाडीले। खोइ जामसाम पनि खोल्दैन आज त, 1-1.5 घन्टा यहीँ जान्छ जस्तो लाग्यो यार। थैत गाडी बिग्रिएर रहेछ माथि, त्यही भएर चाहिँ अलिक फेरि झन्डै उडाइदियो। गाह्रो छ हजुर गाह्रो छ, झन्डै एनएस ठोकेछ। बल्ल बल्ल खाली बाटो पाएँ यार। आम्मामामामामा त क्लच थिच्दा थिच्दा मेरो त हातै दुख्यो भने रातो न रातो भइसक्यो भने बल्ल बल्ल खाली बाटो पाएँ ल, यस्तो भइसक्यो हातै। Look at this guys. अब त अलि कम्फोर्टेबल ज्याकेट लगाएको र मात्रै मैले आज बाक्लो ज्याकेट लाएर आउन आँटेको थिएँ क्या, लाइक दिदीले अनि दिदीसँग रहेछ एउटा होइन, अनि त्यही भएर दिनुभयो क्या यो चाहिँ, लाइक केटाकै ज्याकेट हो है फेरि यो चाहिँ। आम्बो यो हो नि त मजा अब ट्याक्क लाएर खाजा खाएर जानुपर्ने यार। थैत यहाँको जहिले खाजा खान्थ्यो कि हामी आउँदाखेरि, अब टाइमै छैन होइन। त्यही त नि गाइज के गर्नु, 11 बजे उहाँ हाम्रो ऊ छ क्या इन्टरभ्यू, त्यही भएर जानुपर्ने। 11 होइन आज 12 बजे पनि पुग्दैन जस्तो लागिसक्यो मलाई त। समातै अब चाहिँ ल। आमा स्कोर्पियोले कस्तो पेलेको यार, यो हो नि त पारा होइन। अब चाहिँ नन स्टप जाने ल। आज मुगलिनमा एकछिन ड्रोन सटहरू लिने सोचिरहेको थिएँ मैले, ड्रोन सटहरू नलिने अब फेरि उतै गएर ड्रोन सट लिउँला होइन चितवनको, आउँदाखेरि मुगलिनको लिनुपर्छ अनि। है लास्टै गाह्रो यार आमा, पानी परेर तनाव भने जस्तो। यो चाहिँ 50 रुपियाँ लिँदो रहेछ होइन, अनि यसरी लाएर चाहिँ टक्क ज्याकेट वाटरप्रुफ थियो त्यही पनि अलिक भिज्छ नि त। अनि अहिले चाहिँ हामी यहाँ अझै धेरै बाँकी छ लाइक भर्खर त कति 25 किलोमिटर जति चाहिँ ट्राभल गऱ्यो होला हामीले। अनि दुवैजनाले यो लाउँदैछ, अर्कोले यहाँ लाउँदैछ, फिटिङ छ ठ्याक्क क्या है। मेरो चाहिँ हात भिज्छ क्या, यसरी ह्यान्डल राख्नुपर्छ नि त, त्यही भएर। अनि वाटरप्रुफ ज्याकेट लगाएको नि आज धेरै काम लागेछ। त्यही गाइस यहाँबाट निस्क्यौँ है, यत्रो हाइवे हाइवे निस्किन्छ, पुरै पानी पानी परिरहेछ क्या। बाइक त धुलो पिस्नु भएछ यार, आमामा यस्तो फोहोर छ नि बाइक त, कसैले पत्ता दिँदैन 390 भनेर यार। थत् यस्तो। ब्रोको नाम के हो?
मेरो प्रणय
प्रणय।
तपाईँ फोटोग्राफर हो?
ल ल ल, क्वेसन सोध्नु क्या फोटोग्राफीको,
सोध्नु सोध्नु।
बिल्ला होला फेरि।
होइन, मैले 3 वर्ष भयो, म सानो 7बाट गर्न यताको हेरेर हुन्छु।
ए सही हो सही हो।
मैले ट्राभल गर्छु।
ए फर्स्ट टाइम हो मेरो यहाँ चितवन चाहिँ, फर्स्ट टाइम हो मेरो।
फर्स्ट टाइमै हो? किन त अनि भन्नाले डेस्टिनेसन नबनाउनु भयो कि
ए thank you.
आइराख्नु अब।
हुन्छ हुन्छ।
अल राइट गाइज है, आमामा के हो पेलेर आउँछ त यार बस त। सो यो चाहिँ एयरपोर्ट रहेछ है, चितवनको एयरपोर्ट, भरतपुर एयरपोर्ट हो कि समथिङ के रहेछ क्या, मैले एक्ज्याक्टली नाम चाहिँ पढिनँ। टुकटुक टुकटुक बवाल लाग्छ यार, म एकचोटि चलाउँछु होला सायद उता पुगेर। म हामी कहाँ जान त, हेटौँडा, हेटौँडा पुगेर चाहिँ एक चलाउनु पर्छ होइन, टक्क लाएर बिस्तारै बिस्तारै होइन। मलाई एकचोटि टुकटुक चाहिँ लास्ट मन परेको छ क्या, टुकटुक भन्दा टिकटिक हुनुपर्ने यसको नाम है, टुकटुक राखेको रहेछ क्या। सो बवाल लाग्यो यार चितवन चाहिँ, मैले सोचेको थिइनँ यति ठुलो रहेछ है चितवन पनि, मैले त सानो होला भन्ठाने क्या। अझै उता नारायणघाट कता भन्दै हुनुहुन्थ्यो, घुम्न जानु हुन्थ्यो, तर के भन्नु टाइम छैन है। हामी 1 घन्टा मात्रै बस्यौँ, इभन खाना खाएको छैन क्या। हेटौँडा पुग्नु छ 3 बजे हुन्छ नि, अडिसन छ क्या, टक्क लाएर होइन सबैजनाको, हामी पुगिदिनु पऱ्यो नि त, अलिक पङ्क्चुअल त हुनु। ओए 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 आत्तिएर पछि पो साइलेन्ट बाल्छ नि यार, पङ्क्चुअल हुनु पऱ्यो नि त होइन। टक्क लाएर बाटो नछोडी गयो भने ठ्याक्क 77 किलोमिटर्स रे हामीले ट्राभल गरेको चाहिँ टोटल 136 किलोमिटर ट्राभल गरेछ आज। पानी पानीमा छ, एकदमै डेन्जर यार आजको पानी त। आमामा चितवनको नेचुरल स्विमिङ पुल रहेछ है केटा। अहिले कता खाल्टोतिर छिर्यो भने के गर्ने यार, मलाई त डर लाग्छ नि अति नै यो। अब लो फ्युल देखाएर चाहिँ फ्युल हाल्नु पर्ने यार। 4-5 लिटर त छ अझै पनि ट्याङ्कीमा, त्यही पनि 4 लिटर जति रिजर्भ बस्ने बित्तिकै लो फ्युल देखाउँछ क्या। यसलाई यसरी हटाउनु मिल्छ यसरी, त्यही पनि अब लो फ्युल थाहा हुँदैन नि त लङ टुर हिँड्ने बेलामा। लो फ्युल त्यहाँ पहिला देखाइरह्यो भने चाहिँ हामीले तेल हाल्छ भनेर चाहिँ त्यहाँ देखाइरहन्छ क्या, इन्डिकेट गरिरहन्छ। जे होस् अलिकति सडक चाहिँ अलिक निर्माण गर्ने बेला भएर चाहिँ यता पनि काठमाडौँको जस्तै हाल्दो रहेछ। मैले त चितवनको बाटो खोइ कहाँ कुन बाटोमा हो, मान्छेहरूले टप स्पिड हाने भन्छ, मैले त्यो बाटो जानु मन थियो क्या। सो होइन टक्क लाएर बाटो भने त्यस्तो पो हुनुपर्छ त होइन, टक्क लाएर उतापट्टि चाहिँ अलिकति रफ रोड रहेछ क्या, यतापट्टि भर्खर भर्खर पिच गरेर रोड रहेछ, त्यही भएर भित्रको बाटो हिँड्दैछु मस्तले होइन। एम्बो सिधै गयो भने हेटौँडा पुग्छ अरे, 77 किलोमिटर छ अरे, सिधै बाटै नछोडी जानु भने सबजनाले बाटै नछोडी जाने होस् होइन। ए टप स्पिड हानिन्छ कि क्या हो यहाँ? अब अलि भित्रको बाटोमा चाहिँ केयरफुल हुनुपर्छ यार, बच्चाहरू सट्ट कुदेर आउँछ क्या। तर मजा चाहिँ मजा आइरहेछ यार। यता चाहिँ अलिक बिग्रिएर रहेछ यो बाटो चाहिँ, 14 पाङ्ने हिँडिरहेको छ मस्तले। ओभरटेक हानिदिउँ न म्याकुरी होइन। बब्बाल रोड रहेछ यार यहाँ त। अघि नै पानी परेर मैले भ्लग बनाउनु पाइनँ, सरी फर that है। अलिकति फेस पनि अलि हुन्छ नि एकदमै टायर्ड देखिरहेको छ क्या, त्यही भएर मैले फेस नदेखाइकन भ्लग गरिरहेको छु है गाइज। टुकटुकसँग एकछिन साट्नुपर्छ क्या बाइक, लास्ट चलाउनु मन लाग्यो यार मलाई टुकटुक चाहिँ। यसो हुन्छ नि उता गयो भने हेटौँडामा चलाउनुपर्छ बरु होइन, टक्क 100-150 दिएर। जति नै उ गरे पनि होइन, जे होस् यो टिफरहरूसँग चाहिँ एकदमै केयरफुल हुनु क्या, टिफरले त मान्छे उडाइदिन्छ। अब यो नि त बाटो भने त अब मजाको रहेछ यार। 77 किलोमिटर आधी घन्टामा पुग्छ क्या हो, त्यस्तो वाला फिलिङ्स आइसक्यो। मिनिमम 1 घन्टा त लाग्छ यार, तर नलाग्न पनि सक्छ, बाटो खाली सयका सय कुदायो भने चाहिँ होइन। कत्रो गाडी हो आम्मामामा। अल्छाको लास्ट याद आइरहेको छ यार। एकचोटि भिडियो कल गर्ने हो क्या हो त्यसलाई रोकेर है, एकछिन रोकेर भिडियो कल गर्नु पऱ्यो। अघि मैले एमबी लिएको थिएँ। हेट कराउँछ होला है यसले त। खोइ यहाँ त नेटै छैन जस्तो, दुई लाइन मात्र देखायो। खोइ त आउँदैन होला यार नेटवर्क त। कस्तो सिधा बाटो आम्मामामा, 15-20 मिनट भइसक्यो सिधा बाटो सिधा बाटो मात्रै छ भने। 240 मिटरको रेन्ज देखाइरहेछ भनेपछि तपाईँको 16देखि 17 किलोमिटर, 14 लिटरको ट्याङ्की भनेपछि 16 किलोमिटर भनौँ न पर लिटर टक्क लाएर होइन। सो अल राइट गाइज है, देख्न सक्नुहुन्छ पछाडिपट्टि आम्मामा बबाल मजा आइरहेछ क्या। लाइक कतिजनाले भन्ला फेरि यसरी किन बाटोमा चलाएको हाइवेमा यसो भनेर, यसमा चाहिँ तपाईँहरूले गियर चेन्ज गर्दाखेरि क्लच थिच्नु पर्दैन क्या, त्यही भएर I can ride safely है। सो कस्तो देखिरहेछ पछाडिपट्टितिर टक्क लाएर है, अलिकति हुन्छ नि मजा आइरहेछ लास्टै यार। अघि पानी परेर मैले खिच्न पाइनँ, सरी फर that है। अहिले पनि मुख यस्तो टायर्ड देखिरह होला, लाइक देख्न सक्नुहुन्छ, त्यही भएर चाहिँ मैले अघि त्यहाँ भ्लग बनाएन रेस्टुरेन्टमा। हाम्रो अडिसन थियो क्या चितवनमा है, पछि फेरि हाम्रो हुनेवाला छ। यो चाहिँ काइन्ड अफ हुन्छ नि टेस्ट टाइपको क्या, कतिजना इन्ट्रेस्टेड छ के छ कस्तो छ, अनि विटुक हुन्छ नि 6-7 जनालाई चाहिँ अडिसन लियो है। सो त्यही हो गाइज, मजा आइरहेछ होइन। यतातिर त मतलब छैन, हेलमेट सेलमेट 3जना चढ्यो यसरी मस्तले, 3जना 4जना चढ्यो बस्यो होइन। सो त्यही हो, जाउँ एकैचोटि उतै गएर तपाईँहरूलाई भेट्छु है त म।
यहाँबाट वीरगन्ज कति किलोमिटर रहेछ भने 96 किलोमिटर रहेछ। धनकुटा 413 किलोमिटर, राजविराज 277, बिर्तामोड 419। वीरगन्ज पनि जाने भनेपछि हामी लगभग 96 किलोमिटर मात्र टाढा छौँ है। यस्तो टाढा पनि छैनौँ। 96 किलोमिटर मतलब 1 घन्टा 10 मिनट 15 मिनट एप्रोक्सिमेटली है। बवाल ठाउँ रहेछ यार, त ड्रोन उडाउनु पाए बवाल मजा आउँथ्यो भने। आम्मामा, यहाँनिर रहेछ म्यादी पुलिस। सही हो सही हो। ल सबजना हेर्छ त, रियाक्सन त डेन्जर आउँछ त यार म्यादी पुलिसलाई त। बाटो चाहिँ लास्ट कडा रहेछ यार त, यो बाटो त आम्मामामामामा यस्तो डेन्जर चलाइयो नि। 145 50सम्म जान आँटेको चाहिँ ठ्याक्क अलिकति रिक्स लिनु हुन्छ क्या बढी, अलिकति खान्डाङ खुन्डुङ पनि छ क्या, त्यही भएर रिक्स बढी हुन्छ भनेर 50 चाहिँ हानेन। यस 147सम्म हान्यो यार यो बाटो त। आम्मा अझै पानी नपर्ने भने त डेन्जर जान्थ्यो स्पिड त। सो त्यस्तो स्पिड पनि गएको छैन होइन। 150 पनि तपाईँको फिफ्थ गियरमै जाँदो रहेछ क्या मजाले। 6 गियर त तपाईँको अझ लङ पायो भने कहाँ हान्छ हान्छ भने। यो हो नि त पारा होइन। आम्बो है गयो गयो गयो, रोक्ने होइन। हाम्रो हावाले त्यो रिक्सावालालाई कस्तो हान्यो होला क्या, त्यो टुकटुकवालालाई त है। यो हो नि त पारा। आम्बो यहाँबाट अब धेरै छैन टाढा, हेटौडा त्यही 15 मिनटको बाटो होला कि, लगभग 30 किलोमिटर। मजा आयो तर एकदमै मजा आयो भने। सो गाइज है, त्यही हो, अघि हामी रोकेर चाहिँ त्यहाँ आलु चप र पकौडा अनि अन्डा तिनवटा चिज खाएको थियौँ विथ चिया क्या। बिहानदेखि केही खाएको थिएन नि त हामीले, उतै गएर खाना खाने भनेर बसेको हो क्या। अनि त्यति खाँदाखेरि जम्मा बिल 140 हो कि कति 130 उठेको थियो क्या जम्मा। चिया त यतातिर लास्टै सस्तो रहेछ क्या, चिया अनि अन्डा दुइटा, पकौडा चारवटा, चारवटा आलु चप त्यस्तो खाँदा पनि 130 हो कि 140 मात्रै क्या। आम्बो है यो हो नि त पारा यार। कत्रो झन्डा लिएर हिँडेको छु आम्मो। ओइ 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 ओ उड्यो है समात म्याक ओइ। यहाँ ड्रोन उडाउनु पाए कस्तो मजा आउँथ्यो यार है। आम्बो पुरै गाउँ क्या। यहाँ त हाम्रो काठमाडौँमा 1000 रुपियाँ केही होइन नि, यहाँ त दिनभरिको कमाइ 500 होला क्या मलाई जहाँसम्म लाग्छ। किनभने घरहरू हेरेर अघि यहाँको हुन्छ नि त्यो रेटहरू हेरेर अलिकति क्यामेरा चाहिँ फोहोर आएर होला होइन, लाइक रेट भन्नाले त्यो खाने चिजको रेटहरू क्या। चिया पनि तपाईँको दुध चिया चाहिँ 15 रुपियाँ अनि 10 रुपियाँको चाहिँ ऊवाला क्या लेमन टी, तर लेमनै छैन अहिले, मरिची चिया खानुहुन्छ भन्दै थियो। लेमन छैन, सर्टेजमा छ अरे लेमन गाइज। एउटा लेमनको प्राइस 25-30 रुपियाँ होला है। जाउँ जाउँ ल ओभरटेक हान्यो। आम्बो डराउनु भएन, त्यही हो क्या। एकचोटि होइन ओभरटेक हान्ने बेला डरायो कि गयो जिन्दगी गयो। यस्तो बाइक काम छ नि, घाटार काम छ बाइक चाहिँ। ओए साइकल आउँछ यार। आयो कि क्या हामी? ले लागु औषध, ए यो त होइन, कहाँको बोर्ड परेर बसिरहेको म चाहिँ। कुन ठाउँ हो यो? मनोहरी बजार रे, टन्नै छ क्या अझै यार। कस्तो डेन्जर बाटो, आम्मामामामा आधी घन्टा 1 घन्टा भइसक्यो यार। त्यही पुरै पिचै पिच क्या जाप पनि। अझै अलिकति हुन्छ नि पानी परेर चाहिँ मैले तपाईँहरूलाई त्यति राम्रो देखाउन पाएन, नत्र त मजाको छ क्या यार। यसरी ओभरटेक हान्न आउँछ है पुरै बाटै छेकेर। यस्तो रिस उठ्छ नि, यस्तो रिस उठ्छ के भन्नु अब होइन। आफ्नो लेनमा हिँड्नु न मजाले, के भन्ने अब। हेभी गाडी छ त्यसमा चाहिँ है, एकचोटि चुस्सो छुने बित्तिकै हामी त गयो जिन्दगी। त्यही भएर चाहिँ एकदमै केयरफुल हुनुपर्छ यार यो। अझै राति त अमै राति त मारिदिन्छ, अझै डेन्जर कुदाउँछ राति त, ब्रेकै हान्नु मान्दैन क्या। जे होस् बाटो चाहिँ राम्रो छ भनेर भन्नलाई चाहिँ मैले यसो क्या गोप्रो अन गरेको थिएँ क्या, क्यामेरा अन गरेको थिएँ। कस्तो छ गाइज, मजा आएर होला तपाईँहरूलाई नि हेर्नलाई, नयाँ ठाउँ होइन। कतिजनाले लङ टुरको भ्लग चाहियो भन्दै थियो, मैले चाहेको जस्तो चाहिँ बनाउन पाइनँ है तपाईँलाई, किनभने दिउँसो अब त्यति पानी सानी यताउता पऱ्यो, प्लस हामी 9 बजे हिँड्यो नि त, 1 बजे चाहिँ चितवन आइसकेको थियो क्या, 9:30 बजे हिँडेर। सो त्यही हो, बिच बाटोमा अलिकति रेस्ट गऱ्यो because of हुन्छ नि पानी पर्न थालेको थियो नि त, प्लास्टिक ओढेर भए पनि आइयो भनौँ न चितवन चाहिँ। एम्बो इमर्जेन्सी ब्रेकिङ त फेरि डेन्जर छ नि 390को है। मजा चाहिँ मजा आउँछ यार यो बाइक चलाउनलाई, छुट्टै शान छ क्या। पावर भने पावर छ, ब्रेकिङ भने ब्रेकिङ छ होइन। के चाहियो, इलेक्ट्रोनिक्स छ, फुल्ली लोडेड छ इलेक्ट्रोनिक्स झन्। ओए यो नि त पारा है। 3 2 1, कति लामो छ हौ आम्मामामामा। गाडी त कत्रो कत्रो गाडी आउने भने हाइवेमा त है। मजा चाहिँ मजा आइरहेछ त्यो होस्।
बाटो पुरा हर्न बजाएन भने त पुरै छोड्दै छोड्दैन बाटो नै, कि पास लाइट बाल्नु पऱ्यो होइन, नभए हर्न बजा बजाइ दिनुपर्छ क्या। छ गेर हान्ने त आज बाटै भेटाएन त, एउटा बाटो अघि नै भेटाएको थियो, त्यो पनि 148 हो कि 47 पुगेको थियो टप स्पिड। त्यसपछि छ गेर हाल्ने बाटै पाएन क्या, पानीले चिप्लेला भनेर डरै लाग्यो मलाई आफै। राइट, यो हो नि त मजा यार। हामी आउनु आँटे जस्तो छ अब चाहिँ हेटौँडा। पुरा सिधा बाटो क्या, बाटो बाटो सबै बाटै बाटो, मजा त मजा आउने यार। यसरी हेलमेट सेलमेट केही लाउँदैन है, ए हेलमेटै लगाएन। हामी उता काठमाडौँमा हेलमेट नलाइन्छ नि, सेम त्यही हो क्या यहाँ। अलिकति फरक भने गाउँ एरिया जस्तो छ त्यो भने अब हाम्रो सिटी होइन, चिट काटिदिइहाल्छ हाम्रो ट्याङ्ग। यहाँ त बच्चाले लिएर हिँड्दा सजिलो। ए आस्ते यार केटा हो, हेटौँडा चोक आइपुग्यो केटाकेटी हो। जिस्केको नि है फेरि, रेस्पेक्ट गरेन भनिहाल्छ क्या सबजनाले, केटाकेटी हो हेटौँडा आयो भनेको क्या, फेरि रेस्पेक्ट गर्न भन्छ, जस्ट जिस्केको मात्रै नि फेरि है। कपडा त के हो काठमाडौँको भन्दा डेन्जर पाराले यहाँ डेकोरेट गरेर राख्दो रहेछ यार। बवाल रहेछ यो त, मेन चोकै जस्तो लाग्यो मलाई यो चाहिँ है। यताबाट राइट जाने भन्दै थियो, बुद्ध चोक हो राइट भनेपछि यसो घुम्नु पऱ्यो नि होइन, काठमाडौँकै सिस्टम त होला नि अब। नयाँ ठाउँमा आउँदा त कस्तो अचकल्टो अचकल्टो लाग्ने भने। ए सही हो तर सही हो। यो नि त पारा यार, साइड साइडमा कस्तो बबाल क्या ल। यो नि त होइन, ट्रीहरू पनि बबाल देखिरहेको छ ल। सो अल राइट गाइज है, अहिले चाहिँ हामी ट्याक्क कफी हब गएर अब यहाँबाट चाहिँ टक्क होटल गएर होइन यसो फ्रेस भएर आउनुपर्छ। खै आज के भयो भयो यार, प्लानिङ अनुसारै गएन क्या मेरो भिडियो। झन् ड्रोन सटहरू कस्तो डेन्जर डेन्जर होइन, जलबिरे झर्नामा एउटा चाहिँ तपाईँको चितवनमा, एउटा चाहिँ तपाईँको यता उसमा भनेर तिनवटा ड्रोन सट हान्ने भनेको के को ड्रोन उडाउँथ्यो नि बिचरा, भिडियो चाहिँ खिच्न पाएन है। सही हो सही हो।
So that's all for today guys है। हामी चाहिँ केटिएम आइसक्यो काठमाडौँ, अनि इट्स हुन्छ नि फोर्थ डे भनौँ न, फर्स्ट डेदेखि नै भिडियो हाल्न पाएको छैन, अब लगातारै आउँछ होइन। कतिजना सोध्दै हुनुहुन्थ्यो भिडियो किन आएन भनेर, लाइक हामीले प्रपर प्लानिङ भएन क्या, वहाँ गएर चाहिँ के गर्ने कसो गर्ने भनेर हुन्छ नि, एडिटिङ कहाँ गर्ने हाम्रो, अनि के उ गर्ने भनेर चाहिँ केही सोचेन। जे होस् अगाडि अगाडि राम्रो राम्रो भिडियो आउँदै गर्छ। अनि hope you guys like the video, if you like the video like and subscribe गरिदिनु होला। एकदमै थाकेको छु, I need to take rest है। अनि आज अल्साको भिडियो पनि बनाउनु जान्छ। आज चाहिँ वेडनेसडे 11 तारिक 11 बजेर 49 मिनट गइरहेछ। अब चाहिँ हुन्छ नि एलिसाको लागि हामी निस्किन आँटेका छौँ। यो भिडियो हालेपछि चाहिँ will go for हुन्छ नि एल्साको भिडियोको लागि। सो बाई टेक केयर है त। नन स्टप एल्साको पनि 3 दिन भिडियो आउँछ, मेरो त झन् नन स्टप आएको आएको छ, यो 3 दिन ग्याप भयो क्या। सो बाई टेक केयर है त।